यहाँ तपाईँहरू दृश्यमा हेर्न सक्नुहुन्छ, यो गाउँपालिकाको नियन्त्रणमा रहेको यो गौशाला अस्तव्यस्त अवस्थामा देखिन्छ। यहाँ थुप्रै गाईहरू मरेको हामीले यहाँ देखिरहेका छौँ। तपाईँहरू त्यही त अध्यक्षज्यू, यो गाईहरू पुरा मरेको छ, भित्र 3-4 वटा गाई मरेको छ। यिनलाई घाँसपात छैन, पराल छैन हजुरको। यो एकदम यो त गाउँपालिकाकै जिम्मेवारी भए हुँदाखेरि तपाईँहरूले ध्यान नदिए हो कि भन्ने लाग्यो कि हामीलाई। नमस्ते वडाज्यू, के छ, आराम हुनुहुन्छ? ए त्यो धेरै पछि तपाईँसँग संवाद भयो। माथि यो के अरे यो सङ्कट सामुदायिक वन स्थित यो हाम्रो गौशाला छ नि, यहाँ आएको थिएँ। यहाँ अस्तव्यस्त रहेछ वडाज्यू यो गौशालाको चाहिँ स्थिति। तपाईँहरूले यसलाई व्यवस्थित गर्न नसकिया हो कि अब यो स्थानीयको दोष हो कि पालिकाको समग्र दोष हो कि के हो अध्यक्षज्यू? यो चाहिँ एकदम गाईहरू मरेको देखियो 3-4 वटा यहाँ अस्त हिलामे छ। हामी यो हिलामीभित्र छिर्दैछौँ। यस्तो अवस्थामा चाहिँ गाई कसरी बस्छ हेर्नुहोस् त। तपाईँको चाहिँ पालिकाभित्र चाहिँ हामी यति बेला यो कैलालीको जोशीपुर गाउँपालिका भित्र रहेको वार्ड नम्बर 3 भित्र रहेको यो तपाईँको चाहिँ सङ्कट सामुदायिक वनमा स्थित यो गौशालामा छौँ। यहाँ तपाईँहरू दृश्यमा हेर्न सक्नुहुन्छ, यो गाउँपालिकाको नियन्त्रणमा रहेको यो गौशाला अस्तव्यस्त अवस्थामा देखिन्छ। यहाँ थुप्रै गाईहरू मरेको हामीले यहाँ देखिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। यो गाउँपालिकाको गम्भीर लापरवाहीको रूपमा हामी बुझ्न सक्छौँ। आज एउटा जनावरलाई तपाईँको चाहिँ यो ढङ्गले एउटा तपाईँको चाहिँ जालीभित्र तपाईँको चाहिँ राखेर जुन ढङ्गले यहाँ चाहिँ हत्या गरिएको छ, यो गाउँपालिकाको तपाईँको चाहिँ एउटा चाहिँ कमजोरीको रूपमा हामी लिन सक्छौँ। एउटा गाउँपालिकाले गाउँपालिकाभित्रको गौशालालाई तपाईँको चाहिँ व्यवस्थित गर्न नसक्नु, आएको बजेटलाई तपाईँको चाहिँ विभिन्न ढङ्गले हिनामिना गर्नु र यहीँ तपाईँ गौशालाको नाममा आएको बजेट तपाईँको चाहिँ होइन त्यो ढङ्गले चाहिँ कार्यान्वयन भएको पनि देखिँदैन। हेर्नु त यो दृश्यहरू। अब हामी यता जान्छौँ, भित्र जान्छौँ। यहाँ तपाईँ हामी देख्दैछौँ, यहाँ पनि हामी एउटा गाईको हत्या भएको देखिन्छ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ। हामी त्यसपछि फेरि यता आउँछौँ। यो पुरा तपाईँको चाहिँ हिलामी छ। हिलामीमा तपाईँको चाहिँ ऊ त्यहाँ पर पनि त्यो गाई मर्ने अवस्थामा छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ पुरा एकदम हिलामी छ। हामी यो हिलामीभित्र छिर्दैछौँ। यस्तो अवस्थामा चाहिँ गाई कसरी बस्छ हेर्नुहोस् त। तपाईँको चाहिँ पालिकाभित्रको एउटा गौशाला यो खाले अवस्था छ। अनि यी शासकहरूले तपाईँको चाहिँ है पालिका बनाउँछ भनेर तपाईँको चाहिँ जतिसुकै तपाईँको ढोङ फुके पनि यो टाइपको देखिन्छ साथीहरू। यिनलाई न तपाईँको चाहिँ खानेकुराहरू हालेको छ, न तपाईँको पराल छ, न पानीको व्यवस्था गरेको छ। यो टाइपको हामी यहाँ देखिरहेका छौँ। यता पनि देखाउनु होला उतापट्टि। दर्शक महानुभावहरू, हामी यति बेला जोशीपुर गाउँपालिकाभित्र रहेको यो गौशालामा छौँ। यो सङ्कट सामुदायिक जङ्गलभित्र यो गौशाला बनाएको छ। त्यो भए यस्तो तपाईँको चाहिँ पालिकाको हामी समयमै ध्यान आकर्षण गर्न चाहन्छौँ। पालिका यो विषयमा जिम्मेवार बनोस्। गौशालाको नाममा आएको बजेट चाहिँ गौशालाकै नाममा व्यवस्थित ढङ्गले चाहिँ प्रयोग गरोस् भन्ने हामी चाहन्छौँ। यता पनि देखाउनु होला, हेर्नुहोस् त, यो गाई यहाँ तपाईँको चाहिँ हत्या गरेको छ। यसको कुनै तपाईँको त्यो व्यवस्थापन गरेको देखिँदैन। यसले समग्र यो तपाईँको चाहिँ यो जनसमुदायमा एउटा खाले रोगको चाहिँ तपाईँको चाहिँ जबरजस्त अवस्था फैलिने देखिन्छ। यसमा यता पनि देखाउनु होला, हामी यता जान्छौँ। त्यसपछि यस्तो छ दृश्यहरू, यो कहाइलाग्दो दृश्यहरू। गाईहरूको मान्छे आज हिन्दूको नाममा गाई पुज्छन्, तर सामान्य गाईहरूको हत्या गरेको छ। मान्छेहरू बोल्न सक्छन्। यस्तो खाले चाहिँ हाम्रो समुदाय छ, यस्तो खाले हाम्रो चाहिँ सोसाइटी छ। त्यो भएदेखि यावत विषयमा पालिकाको चाहिँ समयमै ध्यान आकर्षण गर्न हामी चाहन्छौँ। यो अति डरलाग्दो चाहिँ यो स्थिति हामी गौशालामा देखिरहेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी थोरै अगाडि बढ्छौँ, तपाईँहरू देखाउनु होला। यस्तो छ अवस्था। जोशीपुर गाउँपालिकाले समयमै ध्यान दियोस् भन्ने हामी चाहन्छौँ। हामी एउटा सचेत नागरिक भएको भएपछि यो दृश्यहरू हामी तपाईँहरूसँग आज देखाइरहेका छौँ। यो बिहान पख चाहिँ ठ्याक्कै संजोगले आज बिहान पख चाहिँ हामी मर्निङ वाक गर्दै हामी यहाँ आइपुगेका छौँ। तपाईँहरूलाई हामी देखाइरहेका छौँ यो जोशीपुर गाउँपालिकाभित्र रहेको वार्ड नम्बर 3 स्थित यो शङ्कर सामुदायिक वनभित्र बनाएको गौशाला हो। यो गौशालाको कहाल लाग्दो चाहिँ तपाईँहरूलाई हामी यो दृश्यहरू देखाइरहेका छौँ।
अस्तव्यस्त देखिन्छ, गाईहरूको पुरा हत्या गरेको देखिन्छ, हत्या भएको देखिन्छ। त्यो भए हुँदाखेरि यसलाई व्यवस्थित ढङ्गले।